हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. म हजुरहरूकै असीम। म यहाँ मसँग दाई हुनुहुन्छ। म चाहिँ अहिले बुटवल आएको छु दाईलाई भेट्नको लागि। अनि यो चाहिँ मेरो नयाँ भ्लग, नयाँ युट्युब च्यानल, सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला है। हामी चाहिँ अहिले बुटवलमा छौँ, बुटवल देवीनगर छौँ। यहाँ खाजासाजा खाएर हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ रुमतर्फ। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। ल मेरो चाहिँ सेतो भयो। हामी चाहिँ अहिले यहाँ लाफातिर छौँ, हामी चाहिँ लाफामा छौँ। ओहो, मैले निकालिदिन्छु भनेको त दाइसँग 1v1 हो कि म फेरि होइन, म ऊ त्यो निकालिदिनु पऱ्यो अब। होइन, मैले जित्दैन, मलाई त्यस्तो आउँदैन खेल्न होइन। अब हामी चाहिँ कौनो खाम कौनो खाम भएको छ। ऊ त्यो गोटीलाई हान्छु मैले। ए चप सप मलाई आउँदैन कि हान्न फेरि। ल हाम्रो चाहिँ एउटा दोस्त आउँदैछन् अहिले, दोस्तसँग भेटघाट गर्नु छ केटाहरूसँग। चप वाह गयो एउटा। ए अहिले एकछिनमा च्यालेन्ज छ है, च्यालेन्ज 50-50 हजारको च्यालेन्ज। कहाँ हानौँ कहाँ हानौँ भएको छ। सबै गोटी त्यता मात्रै गएको छ, के हो? लास्टै गर्मी रहेछ है यता त, खेल्न पनि नसकिने गर्मी। मैले गोटी खानै सकेको छैन। ल अब यो गोटी यता आयो। ल हँ हल्का रमाइलो भइरहेछ है। मैले एउटा गोटी खान्छु भनेको खानै सकेको छैन है यो गोटी। 4-5 फेरा भयो एउटा गोटीलाई हानेको, खानै सकेको छैन। अब एउटा गोटी खान्छु म। अब एकछिनमा भेटौँला है त। फाइनली हाम्रो दोस्त पनि आइसकेछन् है। अब हामी चाहिँ क्यारम बोर्ड खेलेर हामी चाहिँ अब भलिबलको यात्रातिर जाँदैछौँ अटोमा।
भलिबलको यात्रा
हामी चाहिँ भलिबल छैन छैन हिँड्न मन लागेन, खुट्टा दुखेर।
खासै टाढा त थिएन, तर हिँड्न मन लागेन।
अब हामी चाहिँ ग्राउन्डतिर जाँदैछौँ, ग्राउन्डतिर गएर खेलौँ एकछिन, मोज गरौँ। अब कस्तो रहेछ यहाँको पुरा
तर साइला कता भयो अहिले पुगिसक्यो। साइला कता भयो अहिले पुगिसक्यो।
तिर्ली चले पनि कुदाउँथ्यो गीत घन्काएर है।
बाटो चाहिँ यस्तो रहेछ खतरनाक।
त्यहाँबाट अलि राम्रो पाउँछ, अलि अलि होइन धेरै राम्रो पाउँछ त्यहाँ।
अब हामी चाहिँ गएर बल खेल्नुपर्छ। बल खेल्ने भ्याकेन्सी पाउँछ कि नै?
के
भ्याकेन्सी
हामीलाई त जाँदाखेरि पाइन्छ के अरे है।
पाउँछ।
सन्चै हुनुहुन्छ?
आज खेल्यो कि
कहिले आउनु भएको? दिदी नमस्ते।
ल अब यता जङ्गल जङ्गल रहेछ पुरा, मस्त रमाइलो रहेछ। जे होस् हाम्रो केटाहरूले खाएको यो ठाउँ त।
सन्जय चाहिँ यतातिर आउनुहुन्थ्यो क्या पहिला,
सनसेट हेर न, सनसेट कहाँ गयो सनसेट?
बुझ्नुभयो? सन्जय चाहिँ यतातिर आउनुहुन्थ्यो
रमाइलो छ जे होस्, केटाहरूसँग भेटघाट भयो।
दिनकै के राति
फाइनली एक वर्षपछि भेट्यो केटाहरूसँग पनि है।
दिनकै।
यो कुन बाटो हो?
यो हो हाम्रो
कहाँ जाने बाटो?
कतै जान्छ कि यो?
साउजीले चाहिँ कति सुस्त चलाउनु भएको छ।
यति रोकिएर
पुलको बाटो।
किन
ए त्यहाँ जालीबाट जाने ठाउँ छ कि
कहाँ यहीँबाट यहीँ हो र?
यही हो क्या, यो भित्र हो क्या, यो ठुलो छ नि त,
ए भित्र हो? होइन जाम जाम कहाँ यार झरेर जाने यार, नत्र अघि नै खुट्टाले आउनु नत्र हिँडेको हिँडेको गर्ने कहाँ बिच बाटोमा झर्ने हो र?
यो भित्र स्टेडियम छ क्या।
स्टेडियम चाहिँ रहेछ। हामी चाहिँ ट्याक्क आइसक्यौँ है। यहाँ चिम्चो भलिबल ग्राउन्ड चाहिँ
होला नम्बर एउटा
अब खेली खेल्दै रहेछ नै।
खेलिसक्यो क्या हो,
हामी चाहिँ अब बल खेलेर साँझ एकैचोटि हामी चाहिँ घरमा गएर भेट्नेछौँ।
खेलिसकेको छ यो नाम
पुरा खेलिरहेछन्। यो कुन ग्राउन्ड हो?
जाली छ र यहाँ।
यो कुन ग्राउन्ड हो?
जाम कि उतै जाऊँ?
कुन ग्राउन्ड हो यो?
यो हो डिङ्गर नगरको ग्राउन्ड।
देखेँ कसैले।
डिङ्गनगर?
मिलाउँदैछन् क्या हो क्या
यो कुन ठाउँ भन्छ यहाँ?
डिङ्गर नगर हो क्या।
डिङ्गनगर।
हजुर
हामी चाहिँ अहिले डिङ्गनगर छौँ। अब हामी चाहिँ यस्तो घुमेर जानुपर्ने हुन्छ टक्क लाएर हाम्रो ग्राउन्डतिर। यहीँ छ, हामी चाहिँ यता घुमेर आउनुपर्छ।
टिम बनाउँदैछन् क्या, छिटो पुग्न त अङ्कल।
खेल्ने भ्याकेन्सी पाउँछ कि नै?
यहीँ रोकिदिनु रोकिदिनु रोक्नु रोक्नु रोक्नु।
कल अब चाहिँ हामी चाहिँ बल खेल्न उत्रिनेछौँ।
पैसा दे छिटो, पैसा देऊ र छिटो।
देउता देउता ल, कसले दिने हो? देउता ल ल ल ल। ओहो सक्छ यहाँबाट हाम फाल्न? होइन मेरो त खुट्टा दुखिछ कि दोस्त।
ल
छ्या तेरि यार, अनुमति, सरी सरी। खेल्न पनि यस्तो दुःख गर्नुपर्छ यार बाटो नभएर। अहिले चाहिँ घर गएर रेस्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ उहाँ गएर भेटौँला एकछिन पछि। गेम सेम खेलेर भ्याएर अब रुमतर्फ जाँदैछौँ।
खतरा थियो मेरो स्ट्राइक है।
कस्तो लाग्यो दाइ आज मेरो गेम फाइनल? एक वर्षपछिको गेम कस्तो लाग्यो?
कस्तो भनिदिनु अब भन्न,
ठिकठाक भनौँ न, एक वर्ष खेलेको हिसाबले।
ठिकै थियो।
ठिकै थियो, एभरेज पनि थियो भने अलिक तल थियो होला।
एभरेज, एभरेज भन्दा मिड एभरेज।
अलि जम्प पुगेको थिएन, अलि जम्प पुगेको थिएन।
होइन जम त अब त्यस्तै हो मेरो पहिलादेखि नै।
अब एकछिन
ए हामी चाहिँ बाटो बाटो हिँड्दैछौँ।
एकछिन प्र्याक्टिस गरेपछि चाहिँ हामीले भन्दा हान्छन् है। त्यसो त्यो ढुक्कै हो।
होइन होइन, फाइनली एक वर्षपछि चाहिँ यो खुट्टा दुखेर होइन, यस्तो यस्तो दुखेर उफ्रिनै सकेन।
म असिमको लेभलमा चाहिँ पुग्न, म असिमको लेभलमा पुग्न चाहिँ धेरै गाह्रो हुने भयो। म तिम्रो लेभलमा पुग्न चाहिँ जति नखेले पनि नसक्ने भएन है।
होइन सकिन्छ क्या, गर्मी भएर टी सर्ट पनि एउटा मात्रै ल्यायो, पसिना अलिअलि गनाए जस्तो भएको छ। अब हामी चाहिँ रुमतर्फ जान्छौँ। अब केटाहरूले कहाँ लग्छन् हामीलाई त,
घर
कहाँ लग्ने हो र, घर जाने।
कहाँ लग्ने, आज के छ प्लान, कस्तो छ? फाइनल एक वर्षपछिको भेट यस्तै छ है यहाँको।
असिम चाहिँ पहिलाभन्दा निकै गोरो भएर रहेछन् है, खुसी लाग्छ मलाई।
होइन म पहिल्यैदेखि यस्तै हो, पहिलादेखि नै यस्तै हो क्या।
भन्यो होला यस्तो
हामी चाहिँ कुन ग्राउन्ड गएर यो नाम दिङ्गनगरको कुन ठाउँ?
डिङ्गर नगरको हो कि डिङ्गर रङ्गशाला ग्राउन्ड
दिङ्गनगरको रङ्गशाला ग्राउन्डमा हामी चाहिँ फाइनली बल खेलेर आएको छौँ। बाटो पनि देखेको छैन राम्रोसँग है। कोही इच्छुक हुनुहुन्छ भने यहाँ वरिपरिको आउनु होला खेल्नको लागि, रमाइलो हुन्छ जे होस्, खेलिन्छ जे होस्। यहाँको रहन सहन सबै राम्रै छ। यस्तै छ यो बाटो, अँधेरो छ, कस्तो आएको छ
बनाउँदा
एउटा भिडियो 1 मिलियन भ्युज
ल। होइन 1 मिलियन भ्युज पुग्यो भने मैले एउटा च्यालेन्ज गर्छु के ल। 1 मिलियन भ्युज पुग्यो भने त त्यस्तै हो, तर 1000सम्म पुग्यो भने पनि के ल, राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु।
धुलो छ क्या यता, त्यो भएर क्या पाइरहेको
ए बाटो पनि देखेको छैन, अँधेरो छ। अब हामी यस्तो छ बाटो पुरै अँधेरो छ, खाल्टाखुल्टी छ, खुट्टामा हुन्छ, खुट्टा सुट्टा पनि दुख्यो एकछिन।
मेरो मोबाइल ल्याऊ त, मेरो मोबाइल ल्याऊ न, मोबाइल ल्याऊ न।
यता तिम्रो यता छ क्या मोबाइल? हजुर
नाङ्गै हिँडिदिनु पऱ्यो नि त एकछिन त।
के कन्टेन्ट दिएको मलाई त्यस्तो के भनेको र त्यस्तो?
के भइदिएको के
ओके हामी चाहिँ अब रुममा गएर भेट्नेछौँ एकछिनपछि।
हुन्छ होला खालि
हेलो एभ्री वान, गुड morning सबैजनालाई। This is the next day. अहिले चाहिँ हामी सुनौल नगरमा छौँ। खानासाना खाएर मामाको घरमा बसेको छौँ। खानासाना खाएर हामी चाहिँ अहिले गोटी खेल्न हुन्छ कि आन्टीको घर हुन्छ जाँदैछौँ।
क्यारम बोर्ड भनौँ न।
कपाल धुन्छु म।
लास्टै गर्मी छ यता चाहिँ, जाडो महिना लाग्दा नि गर्मी। ओहो कपडा पनि नलिएर आएको, कपडा मैलिसकेको छ, मोजा सुकाएर राखेको छु।
ठिकै हो।
यता चाहिँ हाम्रो दोस्तहरू, हेलो,
हेलो
आफ्नो आफ्नो इन्ट्रो दिउँ।
कस्तो
पर्दैन
बसु चिनजान हुन्छ।
अनि चिनारको भयो।
ल यहाँ हामी चाहिँ बसेको घर हो त्यहाँ। यो चाहिँ ठाउँ चाहिँ राम्रो रहेछ। म यहाँ आएको फर्स्ट टाइम हो। ठाउँ चाहिँ राम्रो छ, जे होस् रमणीय छ। हामी रमणीय ठाउँतिर पनि जानेछौँ अहिले। ल हामी एकछिनमा गएर भेट। ओके हामी चाहिँ आन्टीको घर सर गएर हामी चाहिँ चटपटे खान आएको छौँ। कुन ठाउँ रे यो?
बाँसघारी, बाँसघारी चोक।
हामी चाहिँ बाँसघारी चोक भन्नेमा चटपटे खान आएको छौँ। दाइले अलि मिठो चट्ट चटपटे बनाइदिनु है। हाम्रो साउजीले चटपटे मिठो बनाइदियो। चिकन चटपटे खाने भनेको चिकन चटपटे नै रहेनछ फेरि।
एउटा समोसा चोक।
आज फेरि घरतिर जान्छु भनेको थोरै रात पऱ्यो। अब यतै हाम्रो दोस्तको घर बस्नु पऱ्यो होइन। दोस्त के छ?
ठिकै छ।
दोस्तको घर बसेर चिल हान्नु पऱ्यो कि आज टक्क लगाएर। अनि हाम्रो दाइ चाहिँ अब जानुहुन्छ भोलि, हाम्रो दाइको होस्टेल छ। ल दाइ बाई भन्नु न त हजुरले।
अब हाम्रो दाइ चाहिँ अब देखिनुहुन्न, 5 महिनासम्म देखिनुहुन्न। होस्टेल गएर
कोरियन।
कोरिया जानुहुन्छ। त्यसपछि ट्याक्क लगाएर हाम्रो चटपटे पसल है, कोही इच्छुक हुनुहुन्छ भने खानको लागि एकदम मिठो, एकदम मिठो चटपटे पाइन्छ होइन,
यहाँ चटपटे खाऊ भन्दा फुर्किहाल्छ होला। उस लोगो ब्यानर पनि देखाइदियो।
एकदम मिठो चटपटे पाउँछ होइन। यहाँ चाहिँ बुटवलको समीर फुल्की चाट चटपटे सेन्टरमा बाँसघारीमा आउनु होला।
बुटोलको बाँसघारी।
लोकेसन चाहिँ यहीँ छ होइन। यताबाट आउनुहुन्छ भने अब लेफ्ट साइड, यताबाट आउनुहुन्छ भने राइट साइड पर्छ। कहाँ कहाँ आउनु होला, खानु होला, मोज गर्नु होला, कस्तो हुन्छ। मेरो नाम लिनुभयो भने 5% डिस्काउन्ट। मेरो च्यानल सब्सक्राइब गरेर आउनु हुने जतिलाई चाहिँ दाइले बोलाएर अहिले हामी चटपटे सटपटे खाएर हामी चाहिँ एकैचोटि रुममा जानुपर्ने हुन्छ।
भेट्ने
रुममा गएर भेट्नेछौँ, खानासाना खाएर भेट्नेछौँ। अहिलेको लागि यहीँ बिदा। ओके, हामी चाहिँ अहिले चटपटे सटपटे खाएर रुममा आएर खानासाना खाएर हामी चाहिँ अब सुत्न रेडी छौँ। दोस्त र म, के छ दोस्त, कस्तो भयो आजको थकित अवस्था?
थकित अवस्था छ,
आजको गेम कस्तो भयो भनिदिउँ न त।
गाह्रो छ। आज एकदम निराश छु म आजको गेमप्रति।
म कस्तो खेलिदिएँ भन, एक वर्ष 1.5 वर्षपछि कस्तो थियो?
एभरेज हो, मतलब कस्तो भन्यो, धेरै राम्रो पनि थिएन है, धेरै नराम्रो पनि होइन,
होइन, नराम्रै भनौँ होला, नराम्रै भन्न सुहाउँछ जस्तो छ।
ठिकै हो, ठिकै हो। अब के भन्न सकिन्छ।
ठिक छ, ठिक छ। अब चाहिँ खानासाना खाइयो, खाएर हामी चाहिँ अब सुत्नु पर्ने हुन्छ। भोलि बिहान उठेर घरमा जानुपर्ने हुन्छ।
Good night.
आजलाई भिडियो यतैतिर इन्ड गरौँ होला। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।